यहाँ तल त खाँडो छ त यो। के
हिलो त यार के भन्नु यस्तै अब।
अघि लडेको थिएँ पाथेकामा, मेरो खुट्टा अलिकति चाहिँ यहाँ भर्खर डक्टर साहबले यहाँ के दलिदिनु भएको छ। झन् भोलि बासी भयो भने झन् दुख्छ नि त। यो घाउ दुखेर एकदमै पोल्यो, रातभरि म निन्द्रै पुगेको छैन, म पनि समिता पनि निदाएकै छैन। इस खुट्टा यस्तो रहेछ, यो लेग गार्डमा घिस्रियो कि त्यही भएर यस्तो भयो। त्यहाँ छोड न, ओइ छल्दै पो रहेछ यसले त। हिजो बेलुका लिएर पकाएर खाउँ भनेको त भ्याउँदै भ्याएन नि दर्शकबिनहरू यो मासु त।
नदिने बाबाले नदिने अब पाखै अब चाहिँ
खिच्दैछु मैले है। हो त्यसरी चिची पनि खाऊ।
बाबा बाबा
यस्तो छ यहाँ चाहिँ मैले यो मलम, यो खोइ के मलम हो यो दिएको थियो है। आइछ, कसले बोलाएको?
दादा।
कसले?
दादा।
कता त कसले आऊ भनेको? हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ होइन हाम्रो एसके दारा युट्युब च्यानल। यहाँ म चाहिँ साङले मलाई बोलाउन आएको थियो भर्खरै, अनि फेरि बोलाउन आयो। किन भन्दाखेरि चाहिँ यहाँ भाउजूले बोलाउनु पठाएको नि। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छ। अनि आज चाहिँ हामी फेरि दिक्तेल जाँदैछौँ समिता र म। अस्ति चाहिँ अलिक टाइमले भ्याएन होइन, खाली पनि थिएन। लु लु हिँड, लु जाउँ, लु हिँड, लु म आउँछु। स्पेसली चाहिँ मेरो बुद्धि बङ्गारा निकाल्नु पर्ने छ क्या। अब अस्ति पनि झन् झनै दुःख होइन। हजुर ए हो, ल ल ल। यो चाहिँ कस्तो भने बुद्धि बङ्गारा चाहिँ खासै काम छैन अरे बुद्धि बङ्गाराको, अनि यो बढ्दैन पनि रहेछ क्या, त्यो ढिलो बढ्ने है। साह्रो चिजहरू चबाउँदाखेरि कहिले ठोकिन्छ होइन, त्यसो दुख्छ होइन। अनि निकाल्ने एकैचोटि निकाल्नु मिल्दैन अरे, फेरि आज एउटा निकालेर फेरि अलिक केही दिन पछाडि फेरि अर्को निकाल्नु पर्छ। दुईवटा छ मेरो। यो माथिल्लोपट्टिकोले चाहिँ खासै असर गर्दैन रहेछ। डक्टरले भनेअनुसार चाहिँ माथिल्लोपट्टि चाहिँ ग्याप धेरै हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ असर गर्दैन, तलपट्टिको चाहिँ ग्याप थोरै भएकोले गर्दाखेरि त्यस्तो दुख्ने हो भनेर भन्नुभयो। ए साँच्चै डक्टरलाई फोन गर्नुपर्ने छ यार, म मोबाइलै पनि ल्याइनँ। अनि समिता ऊ पर ऊ चाहिँ खाजा चाउचाउ खाने होला, म चाहिँ चिया खानु पऱ्यो, बिस्कुट खानु पऱ्यो, अनि जानु पऱ्यो। हेर्दै गर्नु होला। अनि त्यसपछिबाट अब आजै फर्किनु भ्याउँछौँ भ्याउँदैनौँ नि हामी? हँ ओ के सोच्या? छक्क परेर छ यहाँनिर।
ऊ त फुल, गुलाबको फुल हेरिरहेको थियो, कति राम्रो फुलेछ भनेर।
गुलाबको फुल हेरिरहेको थियो अरे। अँ दिपा र दिमा चाहिँ यहाँ बिहान बिहानै नुहाइसक्नु भएको छ। दिपा नुहाइसक्नुभयो अघि नै, दिमा नुहाउँदै हुनुहुन्छ सानोदिमा बाँध्दै यहाँ। कहाँ पकासे हो? दिपाको नाम पकासे लगाइदिएर यहाँ। यहाँ छ, यहाँ बाँधिनेको। अनि फेरि तैमा नि त यहाँ छि त अनि। अनि यता चाहिँ फेरि दिमाले रक्सी अघि एक बान उचालेर फेरि पकाउँदै हुनुहुन्छ, यहाँ रक्सी पार्दै हुनुहुन्छ। कस्तो संजोग हो फेरि दर्शकबिनहरू, यो चाहिँ कस्तो भने नि। ए बिस्कुट खाँदै थिएँ अस्ति पनि रक्सी पार्दै हुनुहुन्थ्यो, आज पनि फेरि ठ्याक्कै रक्सी पारेकै दिन परेछ फेरि ठ्याक्कै। अस्तिदेखि पारेको थिएन नि त, फेरि आजै पार्दै हुनुहुन्छ को, सायद चाहिँ त्यस्तो भएछ। अस्ति पनि बिहान रक्सी पार्दै हुनुहुन्थ्यो नि त हामी हिँड्ने बेलामा यहाँ, अनि आज पनि रक्सी नै पार्दै हुनुहुन्छ, रक्सी पार्दै हुनुहुन्छ। सुँगुर चारो पनि हुन्छ होइन। कट चाहिँ दिपा के कता जानुपर्ने छ कि त्यतिकै नुहाउनु भएको?
त्यतिकै नि अब।
ए मैला भएर।
कति दिनको मैला
ए
अलैँचीको फालेको।
अलैँची बारीको मैला। सानो दिमा तातो अनि त अघि तातो पानी हुँदा चाहिँ पुगेन? हँ? यहाँ चाहिँ सायाङ जानुलाई रेडी, जानुलाई यहाँ हेर्नु।
जाउँ कि जाउँ भन्दैछ, जाउँ जाउँ भन्दैछ। ल हामी चाहिँ रेडी भइसक्यौँ, अब जानको लागि रेडी होइन। अहै अहै गरे पछ्याउँदैछ, छोरिराख्छ भनेर। साङ्गी यतै आयो, बस है, बाई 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 गर्न भयो अरे जानुलाई। ल हामी चाहिँ बाटो लागियो, तर बाटो चाहिँ खत्तमै छ होला। हिल अस्ति भन्दा आज बाटो खत्तम छ, हिजोसम्म पानी परेको परेकै थियो। ल दर्शकबिनहरू, हामी चाहिँ अहिले यो मेल डाँडा मुनि छौँ, अलिकति यहाँ बिसाएको। अप्ठ्यारो लास्टै बाटो यसपालि झन् अप्ठ्यारो भएछ, गाडी आएको थियो नि हिजो अस्ति, अनि पानी पनि हिजोसम्म परिरहेको थियो, हिजो अघि बिहानसम्म झन्डै परिरहेको थियो, झन्डै बिहान उज्यालो हुने बेलासम्म। त्यही भएर हिलै हिलो छ बाटो पनि अप्ठ्यारो। यसपालि अस्तिभन्दा अलिकति गाह्रो हुने भयो पुग्नलाई दिक्तेल चाहिँ। एकछिन यहाँ बिसाएको हामी चाहिँ, अनि यो हात दुख्यो, अनि त्यसपछि के भन्छ सर्ट टोइलेट आयो क्या, त्यही भएर बिसाएको। हात त त्यस्तै हो, पुगिहालिन्थ्यो हुनु चाहिँ, त्यस्तो ऊ त होइन।
म चाहिँ झरेको छु यहाँ, हिलो न हिलो। अनि यहाँ त दुलो दुलो छ त,
त्यहाँबाट बाइक जान्छ,
यहाँ तल त खाँडल छ त, यो
त्यहाँ छोड न तिमी, उँभो जाऊ, उँभो जाऊ यतापट्टि, म त्यहाँबाट आउँछु।
खाँडल छ है। खाँडल रहेछ। ला छली पो हालेछु मेरो हातले। के रहेछ? गइहाल्नु। राम्रो राम्रो ट्र्याक्टरले त लु बाटो त लु लु अस्तिको भन्दा त झन् बिगारेछ।
हामी चाहिँ अब खोला पुग्यौँ है। अब दर्शकबिनहरू, जहिले कति अगाडिबाट मात्रै हेलमेटबाट मात्रै खिच्नु भनेर आज चाहिँ ऊ नै बोकेर सेल्फी स्टिक नै बोकेर हिँडेको होइन, तल खोलाको देखाउँ भनेर। खालि एकै खालको मात्रै भ्यू भयो नि त, त्यस कारणले गर्दाखेरि अब भोलि पर्सि म 360 क्यामेरा किन्छु। अब 360 क्यामेरा यहाँ लगाएर हिँड्छु।
गाह्रो भइसक्यो रहेछ नि त लड्नु, लगेर हुन गाह्रो भयो।
हाँ ल अब चाहिँ तेर्सो गर है हो त्यसरी। ल खोला आइपुग्यौँ है हामी, पुरा बाइक देखियोस् है। आया हो, ल खोला कटियो। अप्ठ्यारो अप्ठ्यारो बाटोमा त हामी खिचिनौँ है, मासतिर टन्नै अप्ठ्यारो थियो अघि आउँदाखेरि, लास्टै हिलो क्या। अस्ति ट्र्याक्टर आएको थियो दुई तिनवटा, त्यो गाउँको लागि सामानहरू, रासनहरू, पानीहरू, दोकानको सामानहरू लिएर आएको, त्यसले गर्दाखेरि गालो अलिक सजिलोमा यहाँ मात्रै सजिलो, त्यहाँदेखि ऊ फेरि बाउको बे देखिन्छ दर्शकबिनहरू। यत्तिको मात्रै भए त छिट्टै पुगिन्थ्यो। हामी अलिक भाङमा भोल्यौँ अघि परतिर होइन। हे तेरिको बाटो खत्तम भएछ नि त नि। ए यहाँ नयाँ खनेकोमा नि स्लिप खायो है, कस्तो गरेर निकाल्ने त अब?
यताबाट निकाल्नु, यसलाई उचालेर यहाँ राख्नुपर्छ होला।
खै मुनिबाट निस्किँदैन रहेछ।
हेर्नु अगाडि
बाटो त हालतै बेहाल,
ओहो हे तेरिका,
कसरी आउने फेरि कसरी जाने भयो नि त।
उताबाट निस्किन्थ्यो क्या त्यसो भए यो सिङ्गल त।
निक्लिँदैन त उता।
खै त म हेर्छु ल पहिला,
भ्याटेटे भ्याटेटे छ, त्यहीँ फसिन्छ पो।
होइन म त माथि त उचाल्न त गाह्रो हुन्छ नि, यताबाट निकाल्छु म चाहिँ अहिले। खै घसेर तिमीले तिम्रो फेरि त्यो पछाडि के छ झेब्रामा कति गरौँ छ?
अँ त्यो फस्यो भने अनि
छैन गरौँ।
ए यताबाट निकालौँ खै त। ल 1 2 3
आमा
अलिकति गर। म उताबाट ल्याउँछु ल।
अर्कै
लु फसिन्छ है त्यहाँ चाहिँ सिधै।
होइन निस्किन्छ निस्किन्छ, उता थाहा भइसक्यो।
अँ थाहा भयो।
निस्किन्छ डबल निस्किँदैन।
खसिन्छ है। के छ त यहाँ? एकपल्ट तपाईँको जुत्ता चाहिँ लु फ्यालिदिने बेला भयो।
पर खोला पखाल्नुपर्छ। पर अस्तिकोमा क्या यस्तो बरस राखेको रहेछ ठ्याक्कै त्यहीँ। नयाँ
के हो?
हिलो त यार के भन्नु, यस्तै अब
मेरो जुत्ता
यस्तै हो दर्शकबिन, गाउँघरमा गाडी चलाउनु त गाह्रै छ।
केलासाको तल लडेर।
अघि लडी भए तल ब्ल्याङ्गै यहाँ खुट्टा पिल्सेको छ मेरो, यहाँ रेकर्ड गरेको थिएन त्यतिखेर। तेर्सो त्यस्तो चाहिँ सजिलो तेर्सोमै झन्। बादल पारीको भइगयो दर्शकबिनहरू, यो त पुरै बादलै बादलमा आइपुग्यौँ है हामी। पेन टावर पुग्न आँट्यौँ। यो के भन्छ गोप्रो चाहिँ उ गरेको छुइनँ, जोडेको के अरे माइक चाहिँ। यो हामी चाहिँ अब पिच पुग्न आँट्यौँ है त, ए आइपुग्यौँ भनौँ न। जहिले म आउँदा चाहिँ फोनमै यार। मगाउनु भएन होला है मेरो,
छैन तपाईँको सामान मगाएको।
मगाउनु भनेको होइन त मैले। ल दर्शकबिनहरू, आज चाहिँ हामी दिक्तेल लास्टै ढिलो आइपुग्यौँ। हामी यहाँ बहिनीहरूमा आइपुगेका छौँ।
झन्डै ठोकिए।
किन
म त यसो गरेर, यसो गरेर, यसो गरेर ठुङ्गे।
के गर्छ हेरेर आउनु पर्ने।
झन्डै टाउको गयो।
अनि गुन्जिरहेको छ। आज चाहिँ धेरै टाइम लाग्यो, 4 घन्टै झन्डै लाग्यो दिक्तेल आइपुग्नु, बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि। अनि खाना खानु भनेको अहिले चाहिँ खाना माथि टपमा दिँदै रहेछ बहिनीहरूले, त्यही भएर हामी यता आउँदैछौँ। गुन्जिँदो रहेछ। हेलो, कता हो किचन? आमामा टेबलहरू त यहाँ त कति हो कति। नमस्ते, यहाँ किचन सारिसक्यो?
हजुर नमस्ते
आमामामा ल दामी भएछ त।
भर्खरै सुरु
अनि
दामी छ,
गर्दै गरेँ कि म भर्खरै।
आलु सुम्दिएको ल्याउले
हजुर सुन्ने
थुप्रो रहेछ नि त। ल
दामी, ल दामी बास्ना दामी
दामी भयो त।
ल ल ल दिक्तेल हामी हेर्न सक्नुहुन्छ यहाँ पर रत्नपार चोक होइन, रत्नपार गेट। हामी पल्लो क्याफेमा अस्ति किमा नुडल्स खाएको होइन। अहिले यहाँनिर समिता रमिता हेरिरहेछ। अब भात खाने हो यहाँ हेर्दै चट्ट पारामा होइन। कहाँनिर बसौँ? यहाँ यहाँ। अनि अलिक खिच्न सजिलो हुन्छ क्या,
यहाँ बस्नु न।
खिच्न भ्याउँदैन भनेर नि। ल ल हाम्रो खाना आइसक्यो, हामी खान्छौँ अब है। भोक चाहिँ अति लागिरहेछ।
म त हातले खाउँ कि चम्चीले खाउँ?
चम्ची हातले खाने भए धुनु छ,
चम्चीले खानु पऱ्यो।
खाऊ। अनि म पनि खान्छु।
लास्ट भोक लाग्यो, खतरा भात बजाइन्छ भोक लाग्यो भने त।
हुन्छ छ। आया ल खानु पऱ्यो। आननी हरि चानु
हामी अघि नै आउनु
ए
बाटो ठिकै छ धेरै।
ए लाम्ने कुरै छोडिदिउँ।
उयो चाहिँ सेलाएर दालहरू चाहिँ सेलाएर न तताएन, दालहरू चाहिँ सेलाएर तताएन।
हजुर ठिक छ ठिक छ। बाटो त आज त कति बिग्रियो।
अन्त दादा छिट्टै आइपुग्ने, 11 बजी आइपुग्छु भन्दै हुनुहुन्थ्यो।
अँ
छिट्टै आउनु होला भन्दा।
ल हामी चाहिँ खानासाना खाएर एकछिन बस्यौँ। अनि अघि लडेको थिएँ पाथेकामा, मेरो खुट्टा अलिकति पिल्सेको छ, भित्र सुन्निरहेको रहेछ। अब पाइन्ट माथि सार्नु पनि मिल्दैन, हेर्नु पनि मिल्दैन रहेछ। मेडिकल पनि छिर्नु पर्ला जस्तो छ अहिले। लास्टै दुखो यार। यो बफ एउटा लानु पऱ्यो, नभए बफको मासु खुवाइदिउँ घरमा भनेको त। तलतिर कहाँ पो छ बफ पसल? छ कि छैन मासु पनि? यहाँ छ कि छैन नि मासु? मान्छे छैन जस्तो छ। कति जति 1-1.5 किलो जति ल्याउँ है, 1 किलो जति होइन, धेरै हुन्छ होला फेरि 2 किलो त।
स्कुटी कि
मन यस्तो करी बनाउने कि हुन्छ त्यति भयो, 1-1.5 किलो जति मात्रै। ए यहाँ कस्तो सुन्ने रहेछ। ए यो घुँडाभन्दा अग्लो छ, हेर न, छामा त यहाँ बिस्तारै। ए
त्यत्रो सुन्ने
अँ होइन, अलि धेरै हुन्छ होला, 1.5 किलो मात्रै हाल्दैन। होइन हेर्नुहोस् त,
चुरा पनि तल काटेर।
हिलमा छियाउन, हिलमा छियाउन, मुनि खुट्टाले टेक्नै मिल्दै छैन क्या। डाक्टर साहब नमस्कार। यहाँ अलिकति मेरो उपचार गर्नुपर्ने भयो। अलिक सुन्निएको छ टन्नै होइन। यो चाहिँ यहाँ भर्खर डाक्टर साहबले यहाँ के दलिदिनु भएको छ यो चाहिँ। अनि अलिक यत्रो सुन्ने, यो घुँडाभन्दा घुँडाको लेभलमा आइसक्यो क्या यो तलको होइन। जस्तै यतापट्टिको चाहिँ यस्तो छ, यस्तो सुन्निएर यस्तो सुन्निएको छ, यस्तो ठोकेर नि लड्दाखेरि यस्तो भएको छ। झन् भोलि बासी भयो भने झन् दुख्छ नि त। अनि
यसलाई त औषधि राम्रै खानुपर्छ, औषधि त राम्रै खानुपर्छ जस्तो छ।
हजुर अलिकति सुन्निनु
यसलाई कस्तो गरिदिनु यहाँबाट छिटो
त खिप्ले पनि अटाउँदा हुँदैन कि खुस्की जान्छ
यसले खुसिन्छ जस्तो लाग्यो मलाई।
है, चिप्दिनु होला त्यसमा। ल ब्यान्डेज बाँधियो, होस् आज घर चाहिँ पुगिन्छ कि भन्ने छ। यति भएपछि चाहिँ अलिक दुख्दैन कि, त्यो नभए टेक्नै हुँदैछैन। आज घर पुगिन्छ पुगिँदैन यार, खुट्टा दुखेर यार। ल हामी चाहिँ फर्किसक्यौँ, तलतिर डुलेर पनि मेडिकल पनि गइसक्यौँ। मेडिकल गयौँ, मेरो खुट्टा अलिक सुन्निएको छ दर्शकबिनहरू, त्यही भएर ब्यान्डेज स्यान्डेज बाँधियो होइन। कहाँनिर देखेको तिमीले अघि ऱ्याङ्कोट?
के
यहाँनिर होइन त गइसक्यो कि? 3 पो बज्न आँटेछ त, के गर्ने? 3
लडेर अघि
फेरि रिसेर छ।
पाथेकामा आमा त्यो यतापट्टि चिप्लोमा के सजिलो ठाउँमा पो चिप्लो। ए
म त झन् बाइक लड्न खोज्दाखेरि अगाडिको मान्छेभन्दा म छिटो छिटिनु खोज्छु नि।
ए सुनिहालेछ नि यहाँनिर अघि यस्तो यहाँ त्यो लेगाडमा यस्तो भएको छ कि। अँ यहाँ मेरोमा त, उसको त होइन, मेरो चाहिँ उसको त आनन्द नि उता हल्का चिप्लेको हो कि, अनि यस्तो लड्दाखेरि त्यो लेगाडमा खुट्टा यस्तो घिस्लिएर मात्रै हो।
मेरो त होइन। म चाहिँ हाते हाते झर्छु।
पर्छ है। है दादा, हेर्दैछ दादालाई, दादालाई।
मुरा पो जान्छ रहेछ।
नाम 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 नाम
हेलो दर्शकबिनहरू, हामी चाहिँ अहिले घर आइसकेका छौँ, घरमा छौँ। अनि चियाहरू खाँदैछौँ सबैजना मिलेर यहाँ खाजा। दुनोट चाहिँ खाइसक्यौँ हामीले, दुनोट लिएर आएको थियौँ हिजो।
स्याङले खाइहाल्यो। अनि माग्दै थियो, यहाँ हेरेको त अँ गरेको। हजुर
मेरो हात होइन, हात तिम्रो हो, हात
चुरा पनि ल्याइदिउँ,
दिपा चाहिँ घाँसमा जानुभयो, ठुलो दिमा चाहिँ डुल्नु जानुभएछ।
देखाउनु दिउँ। साउने चुरा लाउँदैछ नि। मैले चाहिँ ल्याइदिएको। ऊ दादालाई देखाउँ, दादा भाउजूले ल्याउनु भयो।
यता हेर है नाम, यता हेर न।
उता हेर्नु न। ओए ए ए
घिचुए भाइको खान्छ घिचुए भाउजू, म घिचुए भन् भन् भाउजू।
दर्शकबिनहरू, त्यो मैले भनिहालेँ हामी चाहिँ घरमा छौँ अलरेडी। हिजो चाहिँ कस्तो भने एक्कासी घरमा आयो खै त अनि डेन्टल गएको भन्नुहुन्छ होला होइन, डेन्टल पनि गइएन। हेर नि त्यो रमाउँछ। अनि कस्तो भयो भने हिजो जाँदा जाँदै पाथेकामा चाहिँ बाइक चिप्लियो नि त त्यो तेर्सो बाटोमा, अनि अलिक फ्र्याक्चर पनि भयो, त्यो खुट्टा अहिले हिँड्नु सकिरहेको छैन। त्यही भएर हिजो हतार हतार गरेर घर आइपुगेको, किनभने फेरि बासी भएपछि हिँड्नु सकिँदैन नि त, त्यही भएर आज भए आउनु सकिँदैन थियो। यो खुट्टा दुखिरहेको छ ओभर यहाँनिर होइन, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै निलो भइसकेको छ होइन, निलो। त्यसै गरी अब होइन, अनि औषधि लिएर आएको छु मेडिकलबाट, मलम लिएर आएको छु। हिजो बेलुका मलमहरू हाल्यो, लड्यो, त्यस कारणले गर्दाखेरि पनि गइएन। र अर्को कुरो डेन्टल चाहिँ क्यान्सल गरेर अरू के के किन्नुपर्ने किनेँ। अनि त्यसै गरी मैले बफ पनि किनेको छु, अहिले म त्यही बनाएर खाने हो। तपाईँले टाइटल थम्बनेल हेरिसक्नुभयो, मैले बफ लिएर चाहिँ अघि नै धोएर यहाँ मैले रेडी गरिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ है। अनि आज चाहिँ हामी बफ करी बनाएर खाँदैछौँ, बफ करीसँग भात। अनि हिजो बेलुका चाहिँ लगभग हामी कति बजी, 7 बजीतिर आइपुगेका थियौँ होला। बाटोतिर पनि खासै खिचिएन, सकिएन पनि, किनभने बडै गाह्रो भइरहेको थियो। बल्ल बल्ल आइपुग्यो। आउँदाखेरि धेरैचोटि लड्दै आइपुग्यो, किनभने खुट्टाले कर पाएन। अनि आलो आलोमा चाहिँ आइपुग्यो समिता र म चाहिँ। अनि दिमाहरूलाई चुरा मेहेन्दी, सानोतिमीलाई मेहेन्दीहरू ल्याइदिनु भन्नुभएको थियो नि त, समिताले किने तिनीहरू लिएर आइयो। त्यही भएर हिजो डाइरेक्ट घर आइपुगियो, भिडियो सिडियो गर्न सकिएन। हिजो चाहिँ कस्तो भन्दाखेरि अनि यो घाउ दुखेर एकदमै पोल्यो, रातभरि निन्द्रै पुगेको छैन, म पनि समिता पनि निदाएकै छैन। यो घाउ यति पोल्यो यति पोल्यो, आमामामामा पोलेर छटपटेर म चाहिँ लास्टै दुखेर क्या, रातभरि दुखेर। अनि अलिक उज्यालो हुने बेलातिर अलिक सुतिएछ, निन्द्रै पुगेको छैन। अनि अहिले एकछिन भरेतिर फेरि दिउँसो एकछिन सुत्नु पऱ्यो, दिप आइपुग्नु भएछ। अनि यो घाउ पोलेकोले गर्दा पनि सुत्नु सकिएन होइन। त्यही दर्शकबिनहरू अब भिडियो हेर्दै गर्नु होला है त। औषधि लिएर आएको छ भने त। ल म चाहिँ अब मासु काट्छु है दर्शकबिनहरू, एकछिन म काट्नु पऱ्यो मासु। समिता पर तातान तुतुन गर्दैछ, अनि घाइते भयो भने काम त गर्नु पऱ्यो। इस मेरो खुट्टा चाहिँ कस्तो भएछ भने नि निलो भएको छ कि, इस खुट्टा यस्तो भएछ, यो लेग गार्डमा घिस्रियो कि, त्यही भएर यस्तो भयो। खुट्टा त यस्तो भएछ, त्यही भएर पोल्छ। छैन भाउजू त कता गयो गयो। त्यहाँ छोड न, ओइ छल्दै पो रहेछ यसले त। तँलाई फाटा यहाँ आइज, यता यता बस, उयो माथि पिँढा लिएर यहाँ बस ल। अँ ऊ त पिँढा यहाँ लिएर बस ल, केटो त छल्दै पो रहेछ ल। यहाँ आइज ल, यहाँ यहाँ क्यामेरामा देखिने रे के खैले लु यहाँ आइज लु, लु यहाँ बस, हेलो भन लु, how are you भन, अँ ए भन ल, एबिसी पढौँ ल तिमी र म ल, ए भन त, अनि म चिची दिन्छु एकछिन, ए भन न, बी बी भन न, भाइ पो भन्छ, बी भन न। समिताले चाहिँ यस्तो हड्डीसँगको मासु मन पराउँछ है, उसलाई चाहिँ फेरि हड्डीसँगको चाहिने मासु। हिजो बेलुका लिएर पकाएर खाउँ भनेको त भ्याउँदै भ्याएन नि दर्शकबिनहरू यो मासु त। खासमा हिजो बेलुका लिएर खाउँ भनेको मैले चाहिँ लडेकोले गर्दा सकेको, अब आउनु छिटो, रात त परिगयो, अनि खाइएन हिजो चाहिँ, हामी त भात पनि खाएनौँ। ल मासु काटिसकियो, दुई तिनवटा सिला पनि बनाइयो।
ल भाइ मसला
बाहिर चाहिँ हुस्सु लागिरहेको छ अनि पानी पनि परिरहेको छ हल्का सिमसिम होइन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फुलहरू पुरै भिजिरहेको छ। अनि यहाँ चाहिँ दिपले चाहिँ परै डेढा बनाउँदै हुनुहुन्छ त्यहाँ रक्सी पार्ने सुँगुर चारो छेन्ने ठाउँमा पानी पर्छ र। यहाँनिर चाहिँ कुखुराले हाई कुखुराको त बिगार त पानी पर्दैछ फिसफिसे अनि हुस्सु लागिरहेछ। बाहिर नजाई भिज्छ सायाङ भिज्छ
मैले सपन हेरेको थिएँ हिजो राति।
भएको भन्छ त।
दिमाले त
यो मसला पिसिँदैछ।
जिउभरि केले टोक्यो मलाई चाहिँ।
यो पनि हिजो हामीले दिक्तेलबाट लिएको।
मलाई दिएन भनेको दिँदैछ न, टिका दिन्छ दिमाले टिका चक्र राखेर हिँड्छ, दिएन भन्छु क दिँदैन हौ मलाई त। लुकाउनु पर्ने रहेछ, आउँदैन भनेर माइतदेखि आउँदैन भनेर फ्यालिदियो होला नि। एउटा ऊ मात्रै छ, लिपस्टिक मात्रै छ।
अनि मेरो पेटमा ऊ भयो कि अस्ति भात खाएदेखि यहाँनिर पोल्छ हौ।
कहाँ हो?
नदेखाउनु पर्ने रहेछ, उसको सानो पनि थियो, नदेखाउनु पर्ने छ मैले चाहिँ। तर म किन्छु नि साफसुमा, सधैँ सफा लाग्छ नि।
खाना पक्रिने मेरो भित्तामा
दादा
मासु हाल्नु।
उमा पनि छ, त्यो बट्टामा पनि दिदीले दिएको टिका पनि छ नि।
त्यसलाई बिस्तारै मासुबाट न्याउला बाबा
खोज्दैछौ भाइले ल दे भाइले।
उनीहरूले बिस्तारै हाल है मासु, फेरि छिटो ल्याएर त्यहाँ गर्छ।
के भन्दैछ? नाम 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 ए के भनेको?
बाइक यहाँ खातानीको दिक्केल चाहिँ के? ए अहिले गाडी चाहिँ दिक्केलमा छ कि यहीँ जाने, कहिले आउने? ए अँ ऊ हेलो, ऊ के अरे युरिक एसिड होला बाबु, युरिक एसिड। युरिक एसिड एकचोटि चेक गर्नु लाउनु, ब्लड चेक गर्नु लाउनु, युरिक एसिड चेक गर्नु लाउनु, युरिक एसिड जस्तो लाग्यो मलाई।
ल
युरिक एसिडले त्यसै निक्लिन्छ के?
कहाँ झऱ्यो मासु पनि।
अनि के अरे गाडी चाहिँ अनि कहिले जाने दिक्केल कि गइसक्यो? कहिले जाने? ए त्यहाँ फर्किँदाखेरि आउँदा केटाहरूलाई त्यहाँ भन्नु नि, त्यहाँ दिपेशकोबाट एउटा इन्भर्टर बत्ती ल्याइदियोस् न भनेको क्या। त्यो अस्ति छोरा आएको थियो बनाउनु, बनाएन होला। दिपेशकोमा म त्यहाँ दिपेशलाई पनि भन्छु कि त्यो अस्ति नै लगेको छ बनाउनु, मन बनामी अरू होला अमी खाइआएको त खत्री यहाँ म अझै टिका मुखो चोको त्यसमा भेमा ल्याउनु पनि भ्याइएन, त्यहाँ मेरो यहाँ ताजै हुँदैछ मेरो। ल ल अब त्यो यो युरिक एसिड होला जस्तो लाग्यो बाबुको, किनभने त्यो युरिक एसिड नै त्यस्तो गर्छ क्या। दुख्छ नि उ गर्नु के अरे ती हतार ब्लड चेक गर्नु लाउनु, अनि त्यो औषधि खाइहाल्नु, छिटै निको हुन्छ। तर त्यो खाना अब कन्ट्रोल गर्नुपर्छ अब। रहेछ गाँठे पाथेकोबाट गएको मितुनी मको तेर्सो लामियो मको मुखको छोरी ठ्याक्क मको नयाँ बनानी अति न हो मङ्गा पेकापट्टि प्ल्याट्टै जिप्लेर गाँठे समिता त अलगै उठेको गर्ने कस्तो अगाडि हुत्तिएको उछिटिनु त उछिटिएन, त्यो खुट्टा चाहिँ त्यो लेगारमा घिर्सिएर। ल ल ल ल यो हाँसेको खतरा भएछ करी रस हालेर सोधिदिने हो।
रस हाल्थ्यौँ
ल ल
अनि सबै खुना खुना गर्छौँ।
नुन सुन हालिसक्यो होइन त, त्यसपछि खाना पकाउनुपर्छ नि हुन्छ होइन। ल अब हाम्रो चाहिँ मासु पाक्छ अनि भात खान्छौँ, हेर्दै गर्नु होला।
आउमा
खै मेरो त हड्डी चबाउँदा पनि जाँदैन त।
तपाईँको पनि जोगाउनै रहेछ।
भयो हेरौँ के। अन्त अघि नै उचालेको दर्शक हामीले होइन। आम्मामा खतरा भएछ तर तरकारी खतरा भएछ यहाँ। करी ल दामी भएछ, दामी दामी भएछ है दर्शकबिनहरू, खतरा पाएको ल दामी भएछ।
गाउँ
ल अब चाहिँ हामी खाना खानु रेडी हुँदैछौँ, सबै पाकिसकेको छ। अनि हाम्रो ठुलो दिमा चाहिँ आज डुल्नु जानुभएको, आउनुभएको छैन। खाँदै गर्नु, म भरे आएर ढिँडो पस्काएर खान्छु भन्नुभएको छ। दिमा भरे अलिक अझै म एक दुई गट डुलेर आउँछु भन्नुभएको छ, लगभग अलिक टाइमै लाग्छ होला। हामी चाहिँ अब खाना खान्छौँ। अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि चाहिँ 11 बज्न आँटिसकेको छ, ढिलो भइसकेको छ अलरेडी, त्यही पनि है। दिमा भरे 12 भने 1 बजीतिर मात्रै आउँछ होला जस्तो लागिरहेको छ मलाई। हामी चाहिँ अब जतिजना छौँ त्यतिजनाले भात खान्छौँ है त। झन्डै अहिले उडाइदियो यार, किरा होइन हौ, भरे झोल थप्ने तरिकाले गल्यो। पस्किँदैछ है भाउजूले है। हाँसुसु गरेर आउँछ पर मम्मीसित। ए मुको हाँसुसु गरेर आउँछ यहाँ खोइ।
खै ठुलो दिमालाई चाहिँ
ए हो रहेछ, हो रहेछ, हो त्यहाँ, हो त्यहाँ राख्दैन।
नदिने, पापालाई नदिने। अब म मात्रै खान्छु, तिमीलाई नदिने।
के भयो? आधाको आयो ऊ आयो आयो ऊ खुट्टी महिना आयो।
यो मेरो हड्डी खाने।
एउटा हाल्नु न हात यहाँ
सायाङकोमा झोल
नाचौँ फेरि म त।
दिपालाई, ए तपाईँलाई, यो दिपालाई ढोक्नुमा पर्छ त।
ल ल ल
ल यसो गर्नु न,
ल ढोक्नु पऱ्यो त, नमस्कार गर्नु परेन।
ल
ऊ दिपा चाहिँ यसो गर्नु हुँदैछ।
उसले पो नमस्ते गर्दैछ।
लौ
नाम त सुति त गयो, खेल्दै थियो, कति छिटो निदै गयो नि।
एकछिन म माम खान्छु।
जुठा बुलीलाई
खान त त्यही त। ए नगर्न, मेकै छ नि।
ए कता लाउँदैछ यसले त।
त्यही त के
के अरे किरा यसरी बोकेर ल्याएको नि त उसलाई, छिटो हिँड न, किरा खुवाइदिन्छु भनेर लगाइदिन्छु भनेर फिलिली आएको कालो खालको किरा।
त्यो बर्गरी खा
है पाक्छ है,
हो त्यहाँ।
पाक्छ है, पाक्छ है। अब चाहिँ लु
पाक्दैन हौ,
लु रहन्थ्यो, पाक्दैछ भात तरकारी जस्तो।
थाल निकाल्देऊ न बाहिर। ओए सायाङ छिटो मम खाऊ। अँ यहाँ आउँदैछ, फोटो आउँदैछ। अँ ल खाऊ है छिटो, खिच्दैछु है मैले है।
खा।
अँ त्यसरी चिची पनि खाऊ ल, चिची पनि खाऊ। अँ चिची पनि खाऊ त ल। अँ हो त्यो चिची पनि खाऊ।
हो त, नखाऊ आम्मा।
अँ गुड बोय,
अब त्यही छ त, औ औ भन्छ। उयो त खल्पी दाजु
हजुर
नै खोर्सानी टन्नै छ त।
गर्छ नि, के चाहिँ गर्छ?
ओ त खानु नि खल्पी टन्नै छ पिरो मासु हुन्छ त त्यत्रो।
जाम हो छ त
छिटो खाना।
खाइ खाइ।
पर घरको छिमेका सिँगा लाग्दैछ।
अलिअलि शुक्रबार।
न पिरो त छ
खाउनु तिमी पनि। के खानाहरू?
सबै चिची डलेसो।
चाहरू थप्नु।
ल ती बच्चा। के भन्छ को यसले?
के भन्छ? ल।
ए म त मलाई
ल उता उता फर्केर। हो।
के भगवान्, घरि माथि घरि तल यो पनि।
ल माम खानु।
ल माम खाऊ।
छिटो आऊ माम। किरा ल्याइदिनु, किरा। खोइ खोइ खाँदैछ कि भात, किरा पो ल्याइदिनु।
छिटो खाऊ है।
ल किरा कता गयो?
ल।
दिपालाई खाना ल्याइदिन्छ है।
अलिकति ल्याइदिनु।
दाल त भयो खान्छस्, भातको बेला खाँदैन।
ल।
बस ल, यति नै यति नै यति नै।
यति नै? सेन्तीमा।
ल।
भयो।
दिपालाई हालिदिन्छ यहाँ रस।
ल। बस बस बस, ल ल ल, बस बस।
लु।
बाला।
के भन्छ भन्छ स्याङ। आया माछाले चुट्टी आयो।
बुझु।
यो पिरो त धन लगाइदियो हौ। यहाँ आऊ स्याङ चाहिँ। अस्ति यहाँ कुन यही नै हो, अस्ति नै छिमेकीमा ठोकेर।
सोचिया।
कस्तो झनै मऱ्यो हौ।
मानी।
ल ल ल।
कुलिम पिसोङ खाएको होला। ल सुँगुर पाले। अँ। बाबालाई भन् त, बाबा तपाईँ पाल्नु सुँगुर भन् त।
बाबा बाबा बाबा।
अँ पाल।
बाबा बाबा बाबा।
होला मलाई फाइदा छ। मग भयो नि धै कुरो त को स्याङ्लो छ्याक्का मुमा यस्तो अर्को खापी गोलो नामनाङ खापी गोलो धै हो त हो त भकोला को छ्याक्का मुम मरि मरि तिमीको अब नान्छु म पै खोरा गति लामासा छु म पचान्छु वहीँ छु म मरि मरि नाम्ने धार बिखुरोमा मरि मरि भमी मुको घारी पबे तिते कमी मुको धै हारी धै मेमु भिजाइ भिजाइ मु भले।
हाई। हा।
ल यो चाहिँ मेरो माम हो, म पनि खाने।
खानु।
टेस्टी भयो है। आज चाहिँ के अरे ल बत्ती गयो, हड्डीसँग छ कि त्यही भएर दामी भयो क्या, हड्डीको सुप पनि हुन्छ। ल दर्शकबिनहरू, म चाहिँ वर रुममा आइसकेको छु, खानाहरू खाइसकेँ है, सबैजनाले खाइसक्नुभयो। ठुलो दिदीमा चाहिँ अझै पनि आउनुभएको छैन, गाउँतिर डुल्न जानुभएको होइन, अहिले नै आउनुभएको छैन। अब अहिले त कति बजिसक्यो भन्दाखेरि चाहिँ धेरै 1 बज्न आँटिसकेको छ होइन, 1 बज्न आँटिसकेको छ। अब अलिक ढिलै आउनुहुने रहेछ। सो म चाहिँ यहाँ आएर औषधिहरू खाएँ होइन, 3वटा औषधि दिइपठाएछ। अनि मेरो यो घाउमा चाहिँ हेर्न सक्नुहुन्छ भग्नै यस्तो छैन। यहाँ चाहिँ मैले यो मलम, यो खै के मलम हो यो दिएको थियो है, दुईचोटि लाउनु भनेको छ। अनि यो लगाइयो, अनि पोल्दो रहेछ अलिक। यो दलेपछि चाहिँ फेरि यो भिक्स, यो सन्चोको बास्ना आउँदो रहेछ भिक्सको। यो मलाई जहाँसम्म लाग्छ दुखेको बेला अनि मर्केको सर्केकोमा लाउने होला, अनि यस्तोमा पनि लाउनु मिल्ने होला होइन। यो के हो इन्फ्ला भन्ने रहेछ, त्यो लगाएँ होइन। अब चाहिँ यो भिडियो म यहाँ इन्ड गर्न गइरहेको छु। अब यस्तै भयो हिजो अलिक दसैँ दसैँ थिएछ, लडियो, त्यस्तो जोरले लडेको पनि होइन, तर नर्मल तरिकाले नै लडेको, त्यस्तो उछिटिने गरी होइन, धेरै स्पिड तरिकाले लडेको पनि होइन, हल्का चिप्लेको मात्रै थियो, यस्तो बाइक ढल्केको मात्रै हो कि। तर खुट्टा चाहिँ यो कस्तो मजाले घोर्सिनु पुगेछ कि त्यो लेग गार्डमा, मुनि लेग गार्डको छेउमा होइन, त्यो धारिलो छ फेरि त्यो। फेरि मैले हिजो त्यो निगार्डहरू लाउनु नि बिर्सेँ कि, मैले सम्झिँदै थिएँ निगार्डहरू लगाएर जानुपर्छ, अनि चिप्लो छ नि त बाटो, लडिन्छ नै भनेर सोचिरहेको थिएँ। अनि लडी पनि हाल्यो, घाइते पनि भइहाल्यो। कति दिन अब निको पुरा ठिक हुनु कति लाग्ने हो थाहा छैन होइन। भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला होइन भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।